नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मैले एउटा भिडियो बनाएको छु र भिडियो बनाउँदै गर्दा त्यताको मान्छेले भिडियो पनि नबना भन्ने कुरा गरे। यो भिडियो तपाईँलाई देखाउनुको यो भिडियो देखाउँदै गर्दाखेरि यो भिडियोमा मैले कसैलाई मानहानि गरेको होइन र कसैलाई उच्च निचा पनि देखाएको होइन। यो चाहिँ के भन्छ भने हामीले भिडियो हेर्नु पाउनु र बनाउनु पाउनु स्वतन्त्र अधिकार हो, तर के सम्बन्धीमा कस्तो मुद्दामा बनाउने भन्ने यो भिडियो हो। र यसलाई नराम्रो हिसाबले मैले बनाएको छुइनँ, कसैलाई डोमिनेट गरेर बनाएको छुइनँ। यो चाहिँ के भन्दाखेरि जस्तै युरोपियन कम्पनीले चाहिँ एउटा राम्रो सामान बनायो ताकि त्यसको मूल्य चाहिँ तपाईँको 50 रुपियाँ पर्यो भने त्यही सामान सेम कपी गरेर, चाइनाले बनाउँदाखेरि त्यो सामानलाई तपाईँको 10 रुपियाँ हुनु पुग्यो, अर्थात् 40 रुपियाँ तलमाथि। धनी मनीले हुने खानेले त्यही 50 रुपियाँ किन्छन् र हुने नखानेले अथवा एउटा साधारण व्यक्ति, साधारण परिवार, एउटा तल्लो वर्गको मान्छेले त्यही सामान बोक्छन्, तर चाहिँ एकछिनको लागि लगाउलान् अथवा कति चल्ला अथवा नचल्ला, त्यो चाहिँ ठ्याक्कै, तर चाहिँ त्यही सामान बोक्नु पाइन्छ। अर्थात् यसको भन्नु मतलब के भन्दाखेरि हामीले जुनै ठुलै ठुलै कम्पनीले बनाएको सामान लगाउनु भन्ने पनि छैन र ठुलै कम्पनीले बनाएको सामान एउटा हुने खानेले सक्नेले किन्नु सक्छन् भने लगाउँछन् भने लगाउनु पाउनु उनीहरूको अधिकार हो। र एउटा गरिब मध्यम वर्गको मान्छेले त्यसै सामान म पनि किनेर लाउँछु भन्नु पनि उसको अधिकार हो। उसँग जति क्षमता छ, जति पैसा छ, जति आफूसँग पहुँच छ, त्यो आधारमा किन्ने हो, त्यो आधारमा खाने हो, त्यो आधारमा लगाउने हो। र के भन्छ भने एउटा गरिबले दोकानमै गएर, ठुलो दोकानमै गएर सामान किनेर लगाउनु पर्छ भन्ने छैन र एउटा धनीले एउटा फाटफुट पसलमा अथवा एउटा कुन लागेको एउटा साधारण बजारमा अथवा कुनै एउटा हाटमा लागेको बजारमा लगाउनु पर्छ भन्ने छैन। जसले जे गर्दा पनि पाउँछ। ठुलो ठुलो शक्ति हुनेले ठुलो शक्ति गर्ने र सानो शक्ति हुनेले सानो शक्ति पनि आफूले आफ्नो दक्ष अनुसार लगाउनु अथवा त्यसलाई देख्नु, हेर्नु र हिँड्नु पाउँछ र पाउने उनीहरूको अधिकार छ। र त्यही भएर तपाईँलाई यो भिडियो देखाएको। यो भिडियोमा चाहिँ के छ भन्दाखेरि धरानको एक ठाउँ माथिपट्टि छाचक छेउमा, यो एनबिआई ब्याङ्कको छेउमा भित्र गल्लीमा चाहिँ एउटा टेङ्ग्रे मेला लाग्छ, सानो बजार लाग्छ, अर्थात् सोमबारे बजार लाग्छ। म तपाईँ लोकेसन पनि दिएको छु र थम्बनेल पनि लगाएको छु। तपाईँहरूले त्यहाँ गएर चाहिँ अब तपाईँहरूसँग कति क्षमता छ, तपाईँहरूसँग यदि ठुलो क्षमता छ भने त्यही सामानलाई बजारमा गएर तपाईँ महँगो दाममा हाल्नु सक्नुहुन्छ। र तपाईँसँग क्षमता छैन, मसँग मेरो दक्ष अनुसार, मेरो गच्छी अनुसार म चल्छु भन्नु भने तपाईँले त्यही सामान चाहिँ त्यहाँ माथि गएर सस्तामा भेट्नु सक्नुहुन्छ। तपाईँलाई थाहा भएकै होला त्यो ठाउँ, अथवा कतिलाई थाहा नभएको होला। तपाईँ गएर त्यो बजार छोड, त्यो बजार सोमबार लाग्छ, ठुलो हुन्छ, गएर तपाईँहरूले लिनु होला। किनभने हामीसँग अघि मैले तपाईँलाई भन्ने गएँ, आफ्नो क्षमता अनुसार, आफ्नो दक्ष अनुसार, आफ्नो योग्यता अनुसार आफूले किन्ने हो, आफ्नो क्षमता अनुसार, पैसा अनुसार आफ्नो किन्ने हो। तपाईँहरूले गर्नु होला, त्यहाँ जसले पनि किन्छन् देखेको छु। अघि मैले तपाईँलाई भने जस्तो ठुलो पुँजी हुनाले ठुलो ठाउँमा किन्ने हो, सानो पुँजी हुनाले सानो पुँजीमा गर्ने हो। एउटा के छ भन्दाखेरि विदेशमा बस्दा पनि मैले के देखेँ उयो गरेँ भन्दाखेरि, थाहा पाएँ भन्दाखेरि जति युरोपियन कम्पनी अथवा युरोपबाट आउने मान्छेहरू अथवा गोराहरू बस्यो अथवा पूर्व फिलिपिनहरू जस्तो होस्, इन्डोनेसिया देश जस्तो होस्, उनीहरूले पनि 1 to 10 अर्थात् 1 देखि 10 सम्म पाउने, 1 देखि 10 सम्म पाउने सामान त्यो ठाउँमा गएर किन्छन्। र उनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ अब जति सक्दो हुन्छ अफरको सामान किन्नु, ट्याक्कै त्यो टाइम त्यो समयसम्म पुग्ने गरी, अनि चाहिँ जेसुकै भए पनि पैसा बचाऊ भन्ने हुन्छ। त्यही भएर हाम्रो नेपालको स्थिति हेरेर अथवा धरानको स्थिति हेरेर कतिपय हामी यहाँ नाजुक छौँ होइन। म अरूलाई भन्दिनँ, म पनि त्यस्तै छु, हामीले पनि त्यस्तोमा किन्नु पाउनुपर्छ, पाउँछौँ। र त्यता जुन दोकान गरी बस्ने मान्छेहरूले पनि किन भिडियो बनाएको भनेर नभनिदिनु होला। किन भन्दाखेरि त्यो भनेको चाहिँ तपाईँहरूलाई लागि मात्रै नभएर एउटा दुखी गरिबलाई पनि यहाँ छ है भनेर लोकेसन देखाएको हो, त्यसमा नराम्रो नसम्झिनु होला। मेरो त्यो नराम्रो गर्ने कसैलाई पनि छैन। म चाहिँ के छ भन्दाखेरि एउटा सोसल मिडिया चलाउँदै गर्दाखेरि चाहिँ एउटा कसैले जसले पनि त्यो हो त्यहाँ छ भन्ने चाहिँ पाओस् र उसले चाहिँ त्यो लाभ उठाउन पाओस् भन्दै आजको लागि भिडियो मेरो हेरिदिनु होला र लाइक र सब्सक्राइब गरेर सबैतिर पुऱ्याइदिनुहोस् भन्दै तपाईँलाई भिडियो यो देखाउन चाहन्छु। तपाईँहरू हेरेर तपाईँहरू पनि त्यहाँ गएर सपिङ गर्न सक्नुहुन्छ।
बस्नु यो।
एक सौ।